रहेको छ गन्तव्य है, सबैलाई सुनिरहेको विषय हो गन्तव्य। के होला गन्तव्य भनेको है, अथवा डेस्टिनेसन, गन्तव्य, पुग्ने ठाउँ। अनि यो गन्तव्य चाहिँ आज संसारको सबै मानिसहरूले, चाहे जुनसुकै धर्मावलम्बी किन नहोस्, तर सबै मानिसहरूले खोजेको कुरा चाहिँ गन्तव्य हो है। यसै कारण त चाहे हिन्दू धर्म मान्नु नै हाम्रो दाजुभाइ दिदीबहिनी किन नहोस्, चाहे बुद्धिस्ट किन नहोस्, चाहे मुस्लिम किन नहोस्, चाहे इसाई किन नहोस्, तर सबैले खोजी गरेको, सबैले चाहेको कुरा चाहिँ गन्तव्य हो। यही गन्तव्यमा पुग्नको लागि मानिसहरूले अनेक धर्म कर्महरू गरिरहेका छन्, हरेक कोसिसहरू गरिरहेका छन्। पाटी पौवा बनाएर हुन्छ कि, बाटोहरू बनाएर हुन्छ कि, चौताराहरू बनाएर हुन्छ कि, अनेक धर्म कर्महरू मानेर हुन्छ कि, सबै मानिसले गर्नु खोजेको कुरा चाहिँ के हो? गन्तव्य। अनि तपाईँले मेरो गन्तव्य कहाँ होला आज? हजुर,
स्वर्गमा गन्तव्य हाम्रो
दुई चारजनाको लागि मात्रै छ है स्वर्ग चाहिँ है।
सबैको लागि हो। हालेलुया।
धेरैजनाको लागि गन्तव्य चाहिँ असल देशमा, युएसमा है। कतिजना गन्तव्य चाहिँ युरोपको हरेक मुलुकहरूमा पनि हुनसक्छ। धेरैजना गन्तव्य इजरायल पनि हुनसक्छ। कतिजनाको खाडी मुलुक पनि होला नेपालबाट आउनेहरूलाई है। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामी सबैको एउटै गन्तव्य चाहिँ के हो भने स्वर्ग हो। आमेन, स्वर्ग हो। किनभने चाहे मानिसले येशू ख्रीष्टलाई विश्वास गरेको होस् या त नगरेको होस्, सबैको चाहना चाहिँ के हो भने म एक दिन न एक दिन कहाँ जान्छु? स्वर्ग जान्छु। चाहे जतिसुकै पाप किन नगरेको होस्, तर उसको अन्तिम इच्छा भनेको चाहिँ चाहे उसले वृद्धकालमा अब चाहिँ जवान छँदा जेसुकै गरौँ, जे आफूले मन लागेको जेसुकै कामहरू गरौँ, तर बुढेसकालमा लागेपछि अब म के गर्छु? धर्म कर्म गर्छु। मलाई एकजना साथीले भन्नुहुन्थ्यो, हे तिमीहरू त यति यस्तो उमेरमा के को धर्म कर्म हो, के को प्रार्थना, के को सङ्गति, त्यो त बुढेसकालमा मर्ने बेलामा पो गर्ने हो त भनेर भन्थे। तर वास्तवमा नि यदि उसले बुझेको भए सायद त्यसो भन्ने थिएन। यो धर्मकर्म भन्दा पनि हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ सबै धर्मकर्मलाई रद्द तुल्याएर उहाँ नै एउटा बाटो हुनुहुन्छ। यसै कारण प्रभुले भन्नुभयो यूहन्ना सुसमाचार 14:16 के भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, म बाहेक मद्वारा बाहेक कोही पनि मेरो पिता कहाँ पुग्न सक्दैन। प्रभुले स्पष्ट भन्नुभयो। अनि यसै कारण त आज सबै मानिसहरू अल्मलिरहेको छन्, बाटो खोजिरहेको छन्, मेरो गन्तव्य कहाँ हो। अनि आज तपाईँ र मैले चाहिँ यति धन्यवादी छौँ, यति आशीर्वादी छौँ कि तपाईँ र मैले त्यो गन्तव्य, त्यो बाटो, त्यो पुल हामीले पत्ता लगाइसकेका छौँ। आमेन।
आमेन।
अनि यसै कारण तपाईँ र म अगाडि यसरी हामी प्रस्तुत भइरहेको छौँ। अनि हामीलाई लाग्छ, प्रश्न लाग्छ कि स्वर्ग स्वर्ग भन्छ इसाईहरूले, कसले देखेको छ स्वर्ग? वास्तवमै हो, स्वर्ग कसले देखेको छ र? तर पनि म तपाईँलाई भन्न चाहन्छु, स्वर्ग चाहिँ हामीले बाइबलमा हेऱ्यो भने दुईजना व्यक्तिहरू स्वर्ग गएको हामी देख्छौँ। को होला त्यो व्यक्ति? याद छ? को होला व्यक्ति त्यो दुईजना? प्रभुलाई धन्यवाद, करेक्ट आन्सर हो। एकजना हुन् हनोक, अर्को चाहिँ हुन् एलिया। हनोकको विषयमा हेर्दाखेरि चाहिँ हामीले 5:37 पदतिर हेऱ्यो भने त्यहाँनिर उनी चाहिँ येरेद भन्ने व्यक्तिको छोरा हुन्। अनि येरेदको छोरा हनोक, हनोकको छोरा चाहिँ मतुसलया थियो, जो चाहिँ हामी बाइबलकै सबैभन्दा ज्येष्ठ उमेरमा मरेको व्यक्ति, लामो उमेरसम्म बाँचेको व्यक्ति थिए, जो चाहिँ 969 वर्षसम्म उनको आयु थियो। अनि त्यस पछाडि उनी मरेको कुरा रहेको छ। अनि उनी मतुसलयाको बाबु चाहिँ को थिए? हनोक थिए, जो चाहिँ एकदमै इमान्दारी थिए, एकदमै परमेश्वरको डर भयमा जिउने व्यक्ति। अनि उनीहरूलाई प्रभुले चाहिँ उठाइ लानुभएको कुराहरू हामी पाउँछौँ। त्यो चाहिँ कुरा चाहिँ तपाईँले हिब्रू 11:5 पनि हेर्नुभयो भने त्यो कुराहरू पाउनुहुन्छ कि उहाँलाई चाहिँ जिउँदा छँदा चाहिँ परमेश्वरले उठाइ लानुभयो। आमेन। अनि यसै गरेर अर्को व्यक्ति छन्, त्यो चाहिँ एलिया, अघि नै हामीले भनिसकेको छौँ। त्यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भने दोस्रो राजा 2:11 पदमा तपाईँले त्यो कुराहरू पाउनुहुन्छ। म पढिदिउँ। अघि मैले भनेको चाहिँ हनोकको विषयमा चाहिँ तपाईँले उत्पत्ति 5:24 पाउनुहुन्छ। त्यहाँनिर के लेखेको छ भने हनोक परमेश्वरको साथसाथै हिँड्थे अनि उनी अलग भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो भन्ने कुराहरू त्यहाँ पाउनुहुन्छ। अनि यस्तै गरेर दोस्रो राजा 2:11 पाउनु भने तपाईँले हेर्नुभयो भने के यसरी लेखिएको छ, जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए।
है। यो चाहिँ एउटा प्रुफ हो, एउटा प्रमाण हो। कसैले तपाईँलाई सोध्यो भने कसले स्वर्ग देखेको छ भनेर तपाईँलाई भन्यो भने नि तपाईँले यो पदहरू पनि भन्न सक्नुहुन्छ, यो व्यक्तिहरूको विषयमा भन्न सक्नुहुन्छ। बाइबलमा यसरी लेखिएको छ कि हनोक र एलिया चाहिँ स्वर्ग लगिएको थिए। आमेन। अनि यो कुरा तपाईँले चाहिँ मानिसहरूलाई बताइदिन सक्नुहुन्छ, किनभने यो आज तपाईँलाई मात्रै होइन, मलाई पनि सोधेको छ, स्वर्ग कसले देखेको छ, कसले गएको छ, स्वर्ग कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले मलाई स्वाभाविक रूपले प्रश्न गर्न सक्छ। अनि यसो अवस्थामा चाहिँ तपाईँले यो कुराहरू भन्न सक्नुहुन्छ कि बाइबलमा यो व्यक्तिहरू चाहिँ लाई चाहिँ परमेश्वरले उठाइ लानुभयो। हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि एउटा कुरा चाहिँ के भन्नु भने परमेश्वरले उहाँको इच्छा चाहिँ के हो भने नि, आज तपाईँले मैले हुन त विश्वास गरेको छौँ, हामीले विश्वास गरेको वर्षौँ भएको छ। अनि परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि बुढेसकालमा चाहिँ प्रभुले येशूलाई विश्वास गर्यो अनि टुप्लुक्क स्वर्ग पुग्यो, त्यति मात्रै हो परमेश्वरको इच्छा होइन। धेरैजना अघि पनि मैले भने नि, जब बुढेसकालमा मात्रै हामीले विश्वास गरेर यदि स्वर्ग जाने मात्रै हो, अवश्य पनि प्रभुलाई तपाईँले विश्वास गर्नुभयो भने, चाहे जुनसुकै उमेरमा तपाईँले विश्वास गर्नुभयो भने सहजै परमेश्वरले तपाईँलाई स्वर्ग लानुहुन्छ, यसमा कुनै पनि शङ्का छैन। तर परमेश्वरको इच्छा चाहिँ के हो भने विश्वास गर्यो अनि टुप्लुक्क स्वर्ग पुग्यो, त्यो मात्रै परमेश्वरको इच्छा होइन। किनभने परमेश्वरले तपाईँ र मलाई धेरैभन्दा धेरै जिम्मेवारी दिनुभएको छ। आमेन। धेरैभन्दा धेरै जिम्मेवारी दिनुभएको छ। यसै कारण त हामी हरेक अहिले हेर्नु, अहिले बाहिरको टेम्परेचर हेर्नु कति छ अहिले, 55 भन्दा माथि होला। तर पनि त्यो कुराको प्रवाह नगरिकन तपाईँ र म यस ठाउँमा भेला भएको छौँ। किन? किनकि हाम्रो परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्नको लागि। आमेन।
आमेन।
जिम्मेवारी पुरा गर्नको लागि। होइन भने त हामी घरमै पनि बसेर युट्युबहरू हामी हेर्न सक्छौँ। तपाईँलाई कुन वक्ता चाहियो हामी युट्युबमा हामी तुरुन्तै देखेर निकाल्न सक्छौँ। घरमै बसेर टिभी हेरेर पनि हामी हेर्न गर्न सक्छौँ। तर यसै ठाउँमा किन आउनु पर्यो? किनभने परमेश्वरले तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ एकाले अर्कालाई प्रार्थना गर्नको लागि। यसै कारण त हिब्रू 10:25 भन्छ, तिमीहरू कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड। यसै कारण हामी यस ठाउँमा भेला हुन्छौँ, एकाले अर्कालाई उत्साह दिनको लागि, एकाले अर्कालाई प्रार्थनामा उछाल्नको लागि, एकाले अर्कालाई हौसला दिनको लागि। यसै कारण तपाईँ र म परमेश्वरको इच्छा पुरा गर्नको लागि पनि हामी मण्डलीमा आउँछौँ। अनि हामीलाई परमेश्वरले धेरैभन्दा धेरै जिम्मेवारीहरू दिनुभएको छ है। हामीले यूहन्ना सुसमाचार 14:12 हेऱ्यौँ भने नि परमेश्वरले, प्रभु येशू ख्रीष्टले यति ठुलो कुराहरू तपाईँ र मलाई भन्नुभएको छ। त्यहाँनिर के लेखेको छ भने यूहन्ना 14:12 साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको कामहरू गर्नेछ र ती मभन्दा ठुला कामहरू गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु।
आमेन।
हेर्नुहोस् त, यहाँनिर प्रभु येशू ख्रीष्टले कति ठुलो ठुलो कामहरू गर्नुभयो। तपाईँ मानिसहरूले गर्नै नसक्ने कामहरू उहाँले यस संसारमा आउँदाखेरि के गर्नुभयो? गर्नुभयो। मानिसले सोच्दै नसोचेको त्यो विश्रामको दिनमा पनि प्रभु येशू ख्रीष्टले अचम्मको कामहरू गर्नुभयो। किनभने त्यति बेला यहुदीहरूले भन्न लागे, शास्त्री फरिसीहरूले भन्न लागे, तपाईँले त विश्रामको दिनमा पनि यसरी कुन अधिकारले गर्नुभयो? अनि प्रभुले त्यो अधिकार ठुलो कि काम ठुलो? हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ कुनै उहाँ चाहिँ रीतिविधिले रोकिने मान्छे होइन, किनभने परमेश्वरले जे चाहनुभएको छ उहाँ पनि आफै परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरको इच्छा पुरा गर्ने उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ त्यो एउटा रीतिविधि, यस्तो गर्नुहुन्छ उस्तो गर्नु हुँदैन, यो बोल्नुहुन्छ त्यो बोल्नु हुँदैन, विश्रामको दिनमा विश्राम गर्ने हो, कामहरू गर्नु हुँदैन भन्ने कुराले उहाँलाई रोक्न सकेन। यसै कारण विश्रामको दिनमा पनि उहाँले अचम्मको कामहरू गर्दै हुन्थ्यो। अनि उनी प्रभुले चाहिँ जुन कामहरू गर्नुभयो त्यो कामहरू चाहिँ आज उहाँले के भन्दै हुनुहुन्छ, ती मानिसहरूले त्यो कामहरू पनि गर्नेछ जुन कामहरू मैले गरेँ, मैले गरेको कामभन्दा पनि तिमीहरूले अझ के गर्नेछौ, ठुलो कामहरू गर्नेछौ अरे। हेर्नुहोस् त, तपाईँ र मेरो जिम्मेवारी के छ? आज तपाईँ र मैले के गरिरहेको छौँ? तपाईँ र मलाई प्रश्न छ है, प्रश्न छ। अनि आज प्रभुले गर्नुभएको त्यो कामहरूलाई पुरा गर्ने भने, त्योभन्दा अझ अचम्मको कामहरू गर्ने भने आज तपाईँ र म परमेश्वरको चरणमा जानै पर्छ। अनि हामी लुका 10 अध्यायको 17 र 19 हेऱ्यौँ भने त्यहाँ फेरि अर्को कुराहरू हामी देख्छौँ। त्यहाँनिर तपाईँले पढ्नुहोस्, कसले पाउनु भने पढिदिनु त। लुका 10:17 पदमा
ती 70 जना आनन्दसाथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँछन्।
बसमा आउँछन्। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले हुन त त्योभन्दा पहिला 12 जना चेलाहरूलाई पठाउनु भयो। अनि 12 जना चेलाहरूले धेरै कामहरू गरे, धेरै कामहरू गरे। अनि त्योभन्दा फेरि पछाडिको दिनहरूमा चाहिँ प्रभु येशू ख्रीष्टले 70 जना चेलाहरूलाई पठाउनु भयो।
कतिजनालाई पठाउनु भयो अरे? 70 जनालाई पठाउनु भयो। अनि 70 जनालाई पठाउँदाखेरि चाहिँ यहाँनिर धेरै तपाईँले पुरै अध्याय पढ्नुभयो भने अझ तपाईँले स्पष्टसँग बुझ्न सक्नुहुन्छ। अनि यहाँनिर तर म पुरै पाठ गर्न चाहन्न, अनि धेरै पाठ गऱ्यो भने, सबै पाठ गऱ्यो भने समय धेरै जाने भएकोले म अनि मेन मेन पदहरू मात्रै म पढ्न चाहन्छु। यहाँनिर चाहिँ जब 70 जना सबै चेलाहरूलाई पठाए, अनि यहाँनिर 70 जना चेलाहरूले भन्न लागे, धेरै कामहरू हुन लाग्यो। त्यहाँनिर भूतहरू निकाल्ने कामहरू भयो, त्यहाँनिर हरेक अचम्मको कामहरू हुन लाग्यो। अनि त्यो चेलाले के भन्ने लाग्यो यहाँनिर 17 पदमा, 70 जना आनन्द साथ फर्केर आइ यसो भने, प्रभुज्यू तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछन्। हेर्नुहोस् त, यहाँनिर भूतहरू पनि के गरेको छ? बसमा, आफ्नो अधीनमा आएको छ। हालेलुया। किनभने यो भूतहरू बसमा निकाल्नु भनेको चाहिँ धेरै गाह्रो पनि कुरा हो। किनभने यो भूतहरू चाहिँ नि साधारण प्रकारले लडतर तरिकाले ए निकालिहाल्छ भनेर निकाल्न सक्दैन। यदि तपाईँले प्रभुबाट साँच्चै नै त्यो अभिषेक पाउनुभएको छैन भने, प्रभुबाट त्यो अधिकार पाउनुभएको छैन भने, प्रभुलाई तपाईँले विश्वास गर्नुभएको छैन भने भूतहरू निकाल्नलाई नि तपाईँले सक्नुहुन्न। सक्नुहुन्छ होला, तर भूतले नै तपाईँलाई के गर्छ? लछार पछार पारिदिन्छ। के गर्छ अरे? लछार पछार गरिदिन्छ। तपाईँलाई नि यस्तो अवस्था पर्छ। यहाँ हामी बाइबलमा देख्छौँ, प्रेरितको पुस्तकमा तपाईँले हेर्नुहोस्, किनभने पावलले चाहिँ एकदमै अचम्म अचम्म काम गर्न लागे, अनि उनको चेलाहरूले पनि त्यो काम गर्न लागे। अनि त्यहाँनिर प्रभुलाई विश्वासै नगर्ने व्यक्तिले के भन्न लागे? त्यो कामहरू देखेर पावललाई पनि म चिन्छु, येशूलाई पनि म चिन्छु, तर तिमी चाहिँ को हो? अनि प्रभुले यही कुराहरू गर्नुहुन्छ, यही प्रश्न गर्नुहुन्छ, तिमी चाहिँ को हो? कुन अधिकारले तिमी गर्छौ? अनि त त्यसको जवाब चाहिँ तपाईँले दिन सक्नु भएन भने, अथवा तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने तपाईँलाई के गर्नेछ? लछार पछार पार्नेछ। भनेको चाहिँ के हो भने तपाईँलाई नि यस्तो खेद्छ कि यसको बसमा पार्छ कि तपाईँ उसको अधीनमा, प्रभु येशू ख्रीष्टको अधीनमा भए तपाईँले त्यसरी समय भन्न सक्नुहुन्छ, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टलाई विश्वास गरेको व्यक्ति हो, अनि येशू ख्रीष्टको नाउँमा भाग भनेर तपाईँले भन्नुभयो भने, त्यो अधिकारसँग भन्नुभयो भने त्यति नै खेर त्यो शैतान भाग्छ। तर यदि तपाईँले आफैले नै विश्वास गर्नुभएको छैन भने, त्यो शक्ति नै तपाईँले पाउनु भएको छैन भने, त्यो अभिषेक नै तपाईँले पाउनु भएको छैन भने तपाईँलाई उल्टो के गर्छ? तपाईँलाई प्रश्न गर्न लाग्छ, तिमी चाहिँ को हो? है। अनि त्यति बेला तपाईँ र म चाहिँ के लुरुक्क पारेर भाग्ने? तिमी चाहिँ शैतान हो, तिमी चाहिँ महाराजा हो, म चाहिँ कुले होइन। तर त्यस सट्टामा चाहिँ येशू ख्रीष्टमा त भाग भनेर भन्छ भने त्यसै समय के गर्छ? शैतान भागिहाल्छ। हालेलुया। आज तपाईँ र मेरो चाहिँ अधिकार के हो भने त्यही नै अधिकार हो, शैतानलाई भगाउने। अनि यसै कारण 70 जना चेलाहरूले के गर्न लागे? तपाईँको नाउँमा भूतहरू पनि बसमा आउन लागे, अधीनमा आउन लागे। है। आज तपाईँ र म यो कुराहरू भन्दैछौँ, त्यो कुराहरू पुरा गर्दैछौँ। प्रभुले अघि नै मैले पनि यूहन्ना 14:12 मैले पाठ गरिसकेँ। अब तिमीले मैले गर्ने कामभन्दा पनि के गर्नेछौ? ठुलो ठुलो कामहरू गर्नेछौ। आज त्यो तपाईँ र मैले त्यो जिम्मेवारीहरू, त्यो कामहरू, त्यो अधिकारहरू तपाईँ र मैले के प्रयोग गरेको छौँ? जसले गर्नुभएको छ तपाईँलाई परमेश्वरले अझ त्यो अभिषेकमा अगाडि बढाइदिनुहुन्छ। जसले गर्नुभएको छैन तपाईँ अझै प्रार्थना गर्नुहोस्, अझै प्रार्थना गर्नुहोस्। किनभने अघि मैले यो आजको बिच के वचन बोलेको छु भने गन्तव्य, हाम्रो गन्तव्यमा जानको लागि चाहिँ नि तपाईँ र मलाई धेरै परमेश्वरले के गर्नुभएको छ? जिम्मेवारी दिनुभएको छ। यदि त्यो जिम्मेवारीलाई पुरा गर्नको लागि चाहिँ तपाईँ र मैले पाउनुपर्ने, गर्नुपर्ने कुराहरू धेरै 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 छ। हालेलुया। अनि यसै कारण त्यो 70 जना चेलाहरूले त्यो कुराहरू गर्दै गर्दाखेरि उनीहरूले एकदमै अचम्मको काम गर्नु लागि। अनि यहाँनिर एकैचोटि म 18-19मा पढिदिन चाहन्छु। यहाँनिर के भन्छ भने, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। हेर्नुहोस् त, सर्प र बिच्छीहरू तपाईँ कुल्चन सक्नुहुन्छ, तर पनि यहाँनिर चाहिँ यहाँ प्रभुले तपाईँ र मलाई के अधिकार दिनुभयो भने सर्पहरू र बिच्छीहरू कुल्चने अधिकार पनि दिनुभयो। हुन त हामी यसको मतलब यो होइन है, फेरि तपाईँले चाहिँ अब खोजी खोजी सर्प कहाँ छ भन्दै कुल्चन जानुभयो भने फेरि तपाईँलाई के गर्छ? टोक्छ, डस्छ। बिच्छीलाई तपाईँले कुल्चनु भयो भने के बिच्छीले के गर्छ? टोकेर तपाईँलाई विष लागेर फेरि तुरुन्तै हस्पिटल पुऱ्याउनु पर्ने हुन्छ। यहाँ भन्नु खोजेको चाहिँ नि सर्प र बिच्छीहरू कुल्चनु भन्ने भने त्यो खोजी खोजी पक्राउनको लागि होइन। सर्प चाहिँ कसको सङ्केत हो?
दुष्ट शैतानको सङ्केत।
शैतानको सङ्केत हो। बिच्छीहरू, सर्पहरू यो चाहिँ के शैतानको एउटा चिन्हहरू हुन्। अनि यहाँनिर भन्नु खोजेको चाहिँ तिनीहरूलाई पनि तिमीले के गर्नेछौ? कुल्चनेछौ। आजभन्दा 2000 वर्ष अगाडि नि प्रभु येशू ख्रीष्टले यस संसारमा आएर शैतानको शिरमा के गरिसक्नुभयो? कुल्चिसक्नु भएको छ।
अनि त्यही अधिकार प्रभुले तपाईँ र मलाई के गर्दै हुनुहुन्छ? दिँदै हुनुहुन्छ। अनि यसै कारण तपाईँ र मैले आज शैतानको शिरमा कुल्चनको लागि चाहिँ त्यो अधिकार तपाईँले मैले पाउनुपर्ने कुराहरू यहाँ हामी पाउँदछौँ।
हालेलुया।
आमेन। बुझ्दै हुनुहुन्छ? अनि यी दिनहरू भनेको चाहिँ हेर्नुहोस् त, हाम्रो काम, हाम्रो जिम्मेवारीहरू, हाम्रो कामहरू कति महत्त्वपूर्ण कुराहरू रहेछ, कति महत्त्वपूर्ण कामहरू तपाईँ र मैले पाएको रहेछौँ। अनि यी दिनहरू चाहिँ दुःखसँग भन्नुपर्छ कि आज मण्डली चाहिँ आज त्यो कामहरू गर्न सकिरहेको छैन। अधिकार पायो तर सदुपयोग गर्न सकिरहेको छैन। यो दिनहरू भनेको चाहिँ हामी यस्तो दिन भएर हामी हिँडिरहेको छौँ। त्यो दिनहरू भनेको चाहिँ नि केवल कुरा काटेर समय बिताउने दिन होइन यो। हालेलुया। बुझ्दै हुनुहुन्छ? के समय अरे यो? कुरा काटेर बिताउने समय होइन। धेरैजनाको आदत हुन्छ, दुईजना भेट भएको या ओहो हो र हो लो देख त आमामा। हाम्रो अधिकार भनेको चाहिँ नि त्यो अधिकार होइन। अनि तपाईँले मेरो यो समय भनेको चाहिँ कुरा काटेर बिताउने समय होइन। हालेलुया। तपाईँले मेरो समय भनेको चाहिँ एकदमै परमेश्वरसँग सहायता माग्ने समय हो, एकदमै त्यो अधिकारको लागि हामी, किनभने हाम्रो गन्तव्य अहिले अब विभिन्न वक्ताहरूद्वारा हामी के सुनिरहेको छ भने यी समयहरू भनेको चाहिँ तयारी हुने समयहरू हो, किनभने हामी अन्तको समयमा हामी छौँ। अनि प्रभुले त स्पष्ट भन्नुभयो, प्रभुको दोस्रो आगमन कहिले हुन्छ हामीलाई थाहा छैन, कसैले पनि जान्दैन। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो म पनि जान्दिनँ, हाम्रो परमेश्वर मेरो पिताले मात्रै जान्नुहुन्छ। आमेन। अनि प्रभु येशू ख्रीष्टले स्वयं आफै त्यसो भन्नुहुन्छ भने तपाईँ र म चाहिँ को हो? प्रभु येशू कहिले आउनुहुन्छ हुन्छ, उहाँको इच्छामा आउने कुराहरू हो, उहाँले आफ्नो इच्छामा गर्ने कामहरू हो। अनि तपाईँ र मेरो काम भनेको चाहिँ तयारी हुने काम समय हो। तपाईँ र मेरो काम भनेको चाहिँ प्रार्थना गर्ने समय हो। यदि तपाईँ र मैले प्रार्थना गरेको छ भने हामी त्यो दिनलाई कुरिरहेको छौँ, त्यो दिनलाई, त्यो दिनको पर्खाइमा। किनभने प्रभु येशू ख्रीष्ट आजभन्दा केही महिना अगाडि हामीले प्रभु येशू ख्रीष्टको आगमनको घोषणा गऱ्यौँ। अब उहाँ स्वर्ग हुनुहुन्छ, उहाँले आफ्नो प्रतिज्ञालाई पुरा गर्नको लागि उहाँले पवित्र आत्मा पनि तपाईँ र मलाई दिनुभयो। अनि उनी पवित्र आत्माको सहायतामा, पवित्र आत्माको सल्लाहमा तपाईँ र म जिरहेको छौँ। अनि पवित्र आत्माले तपाईँ र मलाई अगुवाई गरिराख्नु भएको छ। अनि उनी पवित्र आत्मा तपाईँ र मसँग भएको कारणले गर्दाखेरि यी सबै यो समय भनेको चाहिँ तपाईँ र म तयारी हुने समयहरू हो। आमेन। तयारी हुने समयहरू। अब हामीले चाहिँ कसैको गल्ती देख्यो भने त्यसलाई कोट्याइराख्ने, कसैको गल्ती देख्यो भने त्यसलाई नै नङ्ग्याउने कामहरू गर्नु भएन। तपाईँ र मेरो जिम्मेवारी हो चाहिँ यदि गल्ती गर्ने व्यक्तिहरूलाई पनि तपाईँ र मैले प्रार्थनामा उछाल्ने समय हो। आमेन। प्रार्थनामा उछाल्ने समय हो। अनि तपाईँ र मेरो जिम्मेवारी भनेको चाहिँ नङ्ग्याउने समय होइन। हालेलुया। नङ्ग्याउने समय होइन। यो समय भनेको चाहिँ हामी प्रार्थनामा घुँडा टेक्ने समयमा हामी जिरहेको छौँ। किनभने अहिले हामी अघि पनि मैले भने नि, अहिले बाहिर हेऱ्यो भने 55 डिग्रीको घाममा छ, तर पनि हामी सङ्गति किन आउँछौँ भन्नु त? किन आउँछौँ सङ्गति? किन आउनु पर्यो मण्डली? मुख देखाउनलाई आएको थियो है फल्ना त भन्नलाई के को लागि भन्नु त? ए फल्ना त आएको थियो, अलबत्ता खाली खाली त आज त भर्नको लागि आएको भन्नलाई चर्च आएको होइन। हामी चाहिँ तपाईँ सङ्गतिमा आउनुको एउटै लक्ष्य चाहिँ के भने परमेश्वरलाई महिमा दिनको लागि हो। हालेलुया। परमेश्वरसँग भेट गर्नको लागि। यदि तपाईँ अशान्तिमा हुनुहुन्छ भने मेरो सबै अशान्तिहरू चाहिँ हटेर शान्तिमा परिणत होस् भन्ने उद्देश्यले हामी आउँछौँ। यदि शरीरमा रोग लागेको छ भने हामी चर्चमा जाँदै गर्दाखेरि प्रार्थना गऱ्यो भने म निको हुन्छु भन्ने उद्देश्यले हामी आउँछौँ। हामी यदि एक्लोपन तपाईँले महसुस गर्नुभएको छ भने मण्डलीमा चाहिँ त्यो एक्लोपनको सट्टा परमेश्वरले तपाईँको हृदयमा बोल्नुहुन्छ, त्यो आशिषहरू पाउनुहुन्छ, परमेश्वरको त्यो नयाँ कामहरू तपाईँ र मेरो जीवनमा हुन्छ भनेर चाहिँ हामी आउँछौँ।
हालेलुया।
कि होइन हौ, गल्ती भने चुप लागेर बस्नु होला। घरमा बस्यो भने बोर हुन्छ, बाहिर जाउँ गर्मी छ, अब कहाँ जाने त, अब जाउँ चर्च। अनि चर्चमा आयो, अनि आयो बस्यो बस्यो बस्यो, केही भन्छ अनि फेरि त्यतिकै गयो। आशिष पनि छैन, अभिषेक पनि छैन, प्रार्थना पनि छैन, अनि जस्तो आयो त्यस्तै गयो। अनि अर्को हप्ता फेरि आयो, अर्को हप्ता। तपाईँ र मैले यो समयहरू चाहिँ यसरी बिताइरहेको छौँ। तर परमेश्वरको इच्छा चाहिँ नि तपाईँ र म जस्तो आयो त्यस्तै गयो, जस्तो आयो त्यस्तै गयो, फेरि बाहिर गयो त्यही व्यवहार, त्यही बोलीचाली, त्यही। हामी त्यो कुराहरूभन्दा पनि अझ अघिल्लो स्थानमा छौँ हामी। परमेश्वर नि हामीमा जुन समस्या छ त्यो समस्याभन्दा परमेश्वर चाहिँ के हुनुहुन्छ? अघिल्लो स्थानमा हुनुहुन्छ।
हालेलुया। परमेश्वर कहाँ हुनुहुन्छ अरे? तपाईँको त्यो गरिबीभन्दा, तपाईँको त्यो समस्याभन्दा, तपाईँको त्यो बिमारभन्दा पनि परमेश्वर चाहिँ तल चाहिँ हुनुहुन्न है। परमेश्वर चाहिँ जहिले पनि माथि हुनुहुन्छ। त्यो समस्याभन्दा माथि हुनुहुन्छ, त्यो बिमारीपनभन्दा अझ माथि हुनुहुन्छ। अनि उनी परमेश्वरलाई महिमा दिनको लागि चाहिँ हामी आफ्नै तरिकाले हामी जिरहेको हुन्छौँ, आफ्नै तरिकाले जिरहेको हुन्छौँ। अनि परमेश्वरको न त तृष्णा छ, न त कुनै त्यो भोकोपन छ, न त कुनै चाहना छ। चर्च हामी के आउँछौँ? एउटा के भएको कारणले? बानी भएको कारणले। के का कारणले रे? चर्च गएन भने त कस्तो कस्तो लागिरहेछ, तर खोजी चाहिँ छैन कि। फेरि सङ्गतिमा आउँछौँ, आज त मलाई खोइ के भएन भएन जस्तो लाग्यो, के फल्नालाई भेटेको छैन नि त, साथीभाइलाई भेटेको छैन नि। तर त्यसको सट्टामा आज तपाईँ र मैले त्यो तृष्णा भनेको चाहिँ के हो भने येशू ख्रीष्टसँग आज मेरो भेट भएन, येशू ख्रीष्टको त्यो आवाजहरू मैले सुन्न पाइनँ भन्न चाहिँ हाम्रोमा के हुनु पर्यो? तृष्णा हुनु पर्यो। जब तपाईँले येशू ख्रीष्टलाई भेट्नुहुन्छ नि, अनि तपाईँमा भएको सबै प्रकारको त्यो निराशापनहरू, सबै प्रकारको रोग बिमारहरू, सबै प्रकारको त्यो समस्याहरू नि परमेश्वरले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ।
हालेलुया। यस।
हालेलुया। अनि यसको लागि तयारी हुनुहुन्छ? हामी वास्तवमा अहिले हामी जसरी जिरेको छैन, मण्डलीमा के चाहन्छ भने नि, मण्डलीमा चाहिँ परमेश्वरले अचम्मको काम गर्नुभएको होस्, अचम्मको अचम्मको कामहरू भएको होस्। हामी चाहिँ के हुन्छौँ? रमिते। के अरे? रमिते। अब कसले चाहिँ? पास्टरले चाहिँ गरोस्, एल्डरले चाहिँ गरोस्, अथवा कुनै व्यक्तिले चाहिँ अब त्यहाँ चमत्कार गरोस् फल्नाले है। तर हामी रमिते विश्वासी होइन। हालेलुया। के विश्वासी होइन अरे? रमिते नि, रमिते, अरूले गरेको यस्तो यस्तो भयो, ए प्रार्थना गर्यो लड्यो, रमिते विश्वासी के? त्यो रमिते विश्वासी हामी होइनौँ। तर तपाईँ र म चाहिँ रमितेको सट्टामा तपाईँ र मैले गर्ने कामहरू अब। हालेलुया। कसले गर्ने काम अरे?
हामीले
तपाईँले, मैले भन्नुहोस् न, त्यो काम चाहिँ मैले गर्ने हो। अब खै बोल्नु भएन त फेरि। पास्टरले मात्रै गर्ने होइन, अब एल्डरले मात्रै गर्ने, डिकनले मात्रै गर्ने होइन, अथवा कुनै पनि अचम्म बाहिरबाट वक्ताहरूले आओस् अनि त्यो कामहरू गर्ने होइन। हामी रमिते विश्वासी हुनु हुँदैन। हामी चाहिँ अब रमित गरेको, रमिते भएको चाहिँ नि धेरै वर्ष भयो रमिते अरूले गरेको। अब हाम्रो फेरि चेतबहादुर खरेल गुरुबालाई फेरि लेखायो भने ओहो उहाँले अचम्म काम गर्नुहुन्छ अरे। अब हामी रमिते विश्वासी होइन। हामी चाहिँ अब हामी आफैद्वारा, किनभने हामीले अधिकार पाइसकेको छ नि त, छ कि छैन? दुई चारजना मात्रै सक्छ क्या हो? सबैसँग परमेश्वरले के गर्नुभएको छ? त्यो अधिकार चाहिँ के गर्नुभएको छ?
दिनुभएको छ,
दिनुभएको छ, पाउनुभएको छ त्यो अधिकार।
पाइएको छ, गरिँदैछ,
सदुपयोग गर्दै हुनुहुन्छ? यदि छैन भने नि हामी प्रार्थना गर्नु प्रभुसँग, किनभने प्रभुले तपाईँहरूलाई फल्नाको जीवन मात्रै होइन, फल्ना मात्रै चङ्गाइकर्ता होइन, त्यो चङ्गाइकर्ता चाहिँ केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ त्यो अधिकारलाई बोल्ने हो। तपाईँ र म चाहिँ के हो? घोषणा गर्ने हो।
घोषणा गर्ने।
येशू ख्रीष्टले चाहिँ चङ्गाइ गर्नुहुन्छ भन्ने कुरा घोषणा गर्ने व्यक्ति हो। तपाईँ र म चाहिँ चङ्गाइकर्ता होइन, तपाईँ र म चाहिँ डक्टर होइन। फेरि हामी चङ्गाइ गऱ्यो भने फल्ना व्यक्तिले प्रार्थना गर्ने बित्तिकै च्वाट्टै के हुन्छ अरे? ए फल्नाले हात आगा गऱ्यो भने त च्वाट्टै हुन्छ अरे। होइन, च्वाट्टै पार्ने चाहिँ नि येशू ख्रीष्ट मात्रै हुन्छ। हालेलुया।
आमेन, आमेन, आमेन।
येशू ख्रीष्ट मात्रै च्वाट्टै पार्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। प्रार्थना गर्छ भने चाहिँ प्रभुले साँच्चै नै के गर्नुहुन्छ? च्वाट्टै पार्नुहुन्छ। हालेलुया। अनि त्यो च्वाट्टै पार्नको लागि पनि हामी येशू ख्रीष्ट कहाँ जानु पर्यो? हामी येशू ख्रीष्टको सामु चाहिँ पुग्दैनौँ, अनि बाहिर बाहिर सिसातिर पुग्यो भने कसरी प्रभुले चङ्गाइ गर्नुहुन्छ त? है? एकदमै तपाईँ र म अनि यसै कारण भन्नु खोजेको कुरा के हो भने तपाईँ र म चाहिँ रमिते विश्वासी होइन, तपाईँ र म टाइम पासको लाउने अघि आउने विश्वासी होइन, तर तपाईँ र म चाहिँ त्यो कुरालाई घोषणा गर्ने व्यक्ति, त्यो कुरालाई पुरा गर्ने व्यक्तिहरू हौँ। आमेन। यसै गरेर हामी अगाडि बढ्नेछौँ। हाम्रो गन्तव्य स्वर्ग भएको कारणले गर्दाखेरि हामी फिलिपी 3:20 हेरौँ न, त्यहाँ के भन्दछ? एकदमै मिठो कुराहरू हामी त्यहाँ गरिएको छ। त्यहाँ के भन्छ भने तर हाम्रो नागरिकता स्वर्गमा छ।
स्वर्गमा छ,
हेर्नुहोस् है, हाम्रो नागरिकता कहाँ छ अरे? नेपालमा मात्रै छैन है हाम्रो स्वर्ग नागरिकता है। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, किनभने संसारमा भएको कारणले हो नागरिकता पनि चाहिन्छ। हामी स्वर्ग मात्रै यहाँ संसारमा चाहिन्छ। अहिले जस्तो कि हामी कतिजना हाम्रो मण्डलीको छोराछोरीहरूको नयाँ पासपोर्ट बनाउनु पर्यो अरे, अनि पासपोर्ट बनाउनुको लागि कहाँ जानु पर्यो?
नेपालमा जानु पर्यो, त्यहाँनिर राष्ट्रिय पत्र अरे, के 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 पत्र अरे, त्यो बनाउनु पर्यो। त्यो बनाइसकेपछि मात्रै तपाईँको पासपोर्ट रिन्यू हुन्छ अरे। हो, संसारमा हुँदाखेरि यी सबै कुराहरू चाहिने कुरा हो, त्यो कुराहरू हुनुहुन्छ। तर यहाँनिर चाहिँ एकदमै तपाईँ मलाई खुसीको कुरा चाहिँ के छ भने, तर हाम्रो नागरिकता चाहिँ कहाँ छ अरे? स्वर्गमा छ। त्यहीबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। हेर्नुहोस् है, एकदमै गहिरो कुरा चाहिँ तपाईँले मेरो चाहिँ यो संसारमा मात्र होइन, तपाईँले मेरो नागरिकता चाहिँ स्वर्गमा पनि रहेछ। अब तपाईँ र मैले विश्वास गर्नु चाहिँ कुरा, खै विश्वास गर्नु भएन क्या हो? पछाडि कुरा हो, विश्वास गर्नुहुन्छ? हाम्रो नागरिकता कहाँ छ अरे? स्वर्गमा छ। पक्का हो? यदि तपाईँ र मेरो नागरिकता स्वर्गमा छ भने नि हामी चाहिँ कहाँको व्यक्ति हौ? स्वर्गीय व्यक्ति हौ। खुसी लागेन तपाईँलाई? धेरै खुसी लाग्यो नि, किन हामी संसारको मानिस मात्र होइन रहेछौँ, हामी त कहाँको मान्छे पनि रहेछौँ? स्वर्गको मान्छेहरू रहेछौँ। यदि अब यहाँ हेर्नुहोस् है, यदि हामी स्वर्गको मानिसहरू हो भने अब तपाईँ र मेरो व्यवहार कस्तो हुनु पर्यो? व्यवहार कस्तो हुनु पर्यो? स्वर्गीय जस्तै हुनु पर्यो। प्रभु येशू ख्रीष्ट जब स्वर्गबाट यस पृथ्वीमा आउनुभयो नि, उहाँले त कस्तो व्यवहार गर्नुभयो? स्वर्गीय मानिसको स्वर्गीय कुराहरू उहाँले गर्नुभयो। उहाँले कहिले पनि पाप गर्नु भएन, उहाँले कुनै पापसँग सम्झौता गर्नु भएन, उहाँले आफ्नो इच्छामा जिउनु भएन। तपाईँ र म जस्तै उहाँ 100% शरीरमा नै आउनुभयो, तर पनि उहाँले कहिले पनि पाप गर्नु भएन। किनभने उहाँ चाहिँ स्वर्गबाट आउनुभएको एउटा प्रतिनिधि गर्ने परमेश्वरले आफ्नो पिताले पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, स्वर्गको प्रतिनिधित्व गर्ने व्यक्ति। अनि यहाँनिर हामीले के थाहा गर्यो भने तपाईँ र म पनि आज स्वर्गको नागरिकता पाएको मानिसहरू हौँ है। स्वर्गको, जस्तो कि अहिले हामी नेपालबाट यहाँ आएको छौँ, तपाईँले मैले अब नेपालमा आएछु, अब यहाँ कुवेती जस्तै व्यवहार गर्नु पर्यो भन्ने हुन्छ? अब नेपाल खल्लीबल्ली, अब नेपाललाई छोडिसक्यौँ, हामी त कुवेतमा पो छौँ त, कुवेती पो भनेर बनेर हिँड्नु पर्यो भन्ने हुन्छ? हुँदैन नि। तपाईँले मेरो व्यवहार चाहिँ कस्तो हुनु पर्यो? नेपाली जस्तै हुनु पर्यो नि। यसै कारण त हामी केही पऱ्यो भने नेपाल एम्बेसीमा गएर गुहार माग्न जान्छौँ। हामी केही पऱ्यो भने नेपालमै हामीले गुहार माग्नुपर्ने हुन्छ, नेपालमै सबै कुराहरू पुरा गर्नुपर्ने हुन्छ। हामी कुवेतमा छौँ, कुवेती जस्तै हो, अब सलाम आलेकुम भन्दै हिँड्यो भने हुन्छ सधैँभरि है? तर त्यसको सट्टामा नि हामी नेपालबाट आएको नेपाली जस्तै हुनु पर्यो। अब कुनै पनि अमेरिकन आयो भने, कुवेत आयो भने उसले पनि अमेरिकनकै रूपहरू देखाउनु पर्यो, अमेरिकनकै व्यवहार गर्नु पर्यो, अमेरिकन जस्तै हुनु पर्यो। कुनै पनि व्यक्तिले अर्को ठाउँमा गयो भने उसले त्यस्तै नै व्यवहार गर्नु पर्यो। अनि यहाँनिर चाहिँ के भन्छ भने तपाईँ र मेरो नागरिकता स्वर्गमा छ है। शङ्का छ कुनै यो कुरामा? छैन नि। तपाईँ र मेरो नागरिकता चाहिँ परमेश्वरले यहाँनिर दिइसक्नु भएको छ स्वर्गमा। जब तपाईँ र मैले विश्वास गऱ्यौँ, प्रभु येशू ख्रीष्टलाई मेरो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरिसक्यो भने नि तपाईँ र मेरो अवश्य पनि परमेश्वरले यहाँ के गर्नुभएको छ? नागरिकता दिनुभएको छ। यहाँ कतिजना हुनुहुन्छ प्रभुलाई विश्वास नगर्नु कोही हुनुहुन्छ? अघि एकजना परिचय दिँदै हुनुहुन्थ्यो है, प्रभुलाई विश्वास गर्नुभएको छैन अरे। तर तपाईँ नि, म भन्छु तपाईँलाई, तपाईँ अहिले सही ठाउँमा आउनुभएको छ। आमेन। तपाईँ सही ठाउँमा आउनुभएको छ, किनभने तपाईँले जुन तरिकाले जिइराख्नु भएको छ, तपाईँ त्यो स्थानभन्दा पनि तपाईँ अर्कै स्थानमा जाँदै हुनुहुन्छ। हालेलुया। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई साँचो तरिकाले विश्वास गर्नुभयो भने तपाईँ त्यो ठाउँबाट पनि निस्केर अन्त्य जाँदै हुनुहुन्छ। त्यो चाहिँ हो स्वर्ग हो। किनभने मानिसले खोजेको कुरा यही नै हो। अनि तपाईँले मेरो आज प्रभु येशू ख्रीष्टलाई मैले विश्वास गरेको छ भने तपाईँले मेरो नागरिकता चाहिँ स्वर्गको पाइसक्यो मानिसहरू। यदि तपाईँले मैले स्वर्गको नागरिकता पाइसकेको छ भने तपाईँ र मैले पनि के गर्नु पर्यो? स्वर्गको जस्तै स्वर्गीय कुराहरू खोजी गर्नु पर्यो। त्यही व्यवहार तपाईँ र मैले केही न केही गुणहरू त हामीमा के गर्नु पर्यो? झल्काउनु पर्यो। अब विश्वास त गरेको छ, स्वर्ग नागरिकता त भनेको छ, तर तपाईँ र म चाहिँ साँच्चै नै संसारकै कुराहरू मात्रै गऱ्यो भने के भयो? संसारकै मात्रै भयो भने तपाईँ पनि संसारमै हुन्छ फेरि। किनभने अहिलेको मण्डली भनेको चाहिँ नि धेरैचोटि जय मुसीमा मात्रै चल्छ। केमा चल्छ अरे? जय मुसीमा। मुसी के मुसी? त्यो मुसी भनेको चाहिँ के भने म भनिदिउँ, नेपालमा नै हुन्छ है, यहाँ मात्रै होइन। फेरि त्यो जय मुसी कसरी हुन्छ भने दुईजना व्यक्ति भयो अनि यस्तो कुरा गर्यो, फल्लालाई फल्ला क्या त, अँ त हो भन्छ। फेरि अर्कोले फेरि देख्नुभयो आज फल्ना त हो सँगै हिँड्दै थियो। अनि त्यो दुईजना हो त नि आमा आमा त्यो कुरा तन्किँदै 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 कहाँ पुग्छ। त्यो चाहिँ के हो? मुसी। के अरे त्यो? मुसी। मेरो घरमा म विश्वास गर्ने पहिलो व्यक्ति थिएँ। अनि मेरो घरमा सँगै म गएर राति म 10 बजीतिर फर्किन्थेँ। अनि घरमा के भन्थेँ, ओ जय मुसी आयो, जय मुसी आयो है, जय मुसी आयो। अनि तर मण्डली चाहिँ के भने जय मुसीमा चल्नु हुँदैन, जय मसीमा चल्नुपर्छ। हालेलुया, जय मसी। किनभने जय मसीमा जय मसी भनेको चाहिँ प्रभु येशू ख्रीष्टको जय होस्। जय मसी भनेको चाहिँ अर्कोलाई मुसेको छ, अर्को आउँछ, अर्कोलाई मुसेको छ, यताबाट पनि आउँछ, अर्को पनि मुसेको छ, अर्को आउँछ, ओहो त्यो त हो देखेको त त्यसलाई नि मुसेको छ। अनि त्यो चाहिँ के भयो? मुसी। अनि मुसी, अनि यता अर्कोलाई नि मुसी, अर्कोलाई नि मुसी, अनि प्रभुले पनि आशिष चाहिँ मुसी। हामी त्यो मुसीमा चाहिँ चल्ने व्यक्तिहरू होइनौँ। हामी चाहिँ केमा चल्नु पर्यो? जय मसी। जय मसी भनेको के हो? अर्को आउँछ, त्यसलाई नि आज प्रभुले यस्तो आशिष दिनुभयो, यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, तपाईँले त्यो आशिष पाउनुभयो, तपाईँको लागि के प्रार्थनाको विषय छ? प्रार्थना गरिदिन्छु, प्रार्थना गरौँ न। दुईजना भेट भयो, प्रार्थना गरौँ न। त्यो चाहिँ के हो? जय मसी। तर त्यो आज गरिब, आज दुःखसँग भन्नुपर्छ, आज मण्डली चाहिँ जय मसीमा चलिरहेको छ। त्यही जय मसीको चलेको कारणले गर्दाखेरि नि मण्डलीमा कामहरू छैन है। अनि यसकारण आज हामीले यो कुराहरू सिकिरहेका छौँ कि आज तपाईँ र मेरो गन्तव्य भनेको चाहिँ स्वर्गसम्म, जो स्वर्गको नागरिकता पाएको मानिसहरू हो। हालेलुया। स्वर्गको नागरिकता पाएको मानिसहरू। अनि स्वर्गको नागरिकता पाएको मानिसहरूले चाहिँ साँच्चै नै स्वर्गको जस्तै कुराहरू गर्छ, स्वर्गकै त्यो स्वर्गीय कुराहरू नै उसले देखाउँछ। त्यो चाहिँ के कसरी? यदि तपाईँसँग प्रेम छ भने त्यो प्रेमकै शैलीमा, जुन प्रेम चाहिँ प्रभुले भन्नुभयो नि आफ्नो छिमेकीको प्रेम गर। यो कुरा तपाईँले सुन्नुभएको छ है? सुन्नुभएको छ? धेरैचोटि सुन्नुभएको छ, धेरैचोटि पढ्नुभएको छ। आफ्नो छिमेकीलाई के गर? सराप, होइन? यसको चाहिँ खुत्रुक्कै होस् त्यो हो, होइन? छिमेकीलाई के गर? प्रेम, आफूलाई जस्तै प्रेम गर। अनि यो कुरा चाहिँ गर्नको लागि चाहिँ साँच्चै नै तपाईँ र म आज जय मसीमा मण्डली चढ्नु परेको छ। आमेन। यसकारण हामीले के सिकिरहेको छ भने स्वर्गीय नागरिक भएको कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ आफ्नै मनमानीले हामी जिउने अधिकार छैन तपाईँहरूलाई। अघि पनि मैले भने नि, हामी नेपालबाट आएका छौँ, अब नेपाल खल्ली बल्ली, अब चाहिँ म कुवेती हो भन्नुभयो भने नेपालले तपाईँलाई त्यही दण्ड दिन्छ। तपाईँको त्यो नागरिकताहरू, तपाईँको त्यो पाउनुपर्ने अधिकारहरू तपाईँले पाउनुहुन्न। अनि यसकारण तपाईँ र मैले चाहिँ स्वर्गको नागरिकता पाएका भने तपाईँ र मैले पनि के गर्नु, स्वर्गको जस्तै व्यवहार गर्नुपर्छ। अनि तपाईँ र मैले चाहिँ आफ्नो मनमानी अथवा आफ्नो लापरवाही गरेर हिँड्न मिल्दैन है, लापरवाही गरेर हिँड्न मिल्दैन। आज हामी अहिले सङ्गतिमा छौँ, अहिले सङ्गति सके पछाडि हामी कता कता जाने हो, यो फल्नालाई भेट्ने, फल्ना फल्ना, त्यो छँदैछ, त्यो काम त छँदैछ, तर तपाईँले आफ्नो लापरवाही, आफ्नो मनमानी चाहिँ गरेर हिँड्न सक्नुहुन्न। किनभने तपाईँ र मैले चाहिँ स्वर्गको नागरिकता पाइसकेको कारणले गर्दाखेरि यो कुराहरू एकदमै होसियारी गर्नुपर्ने कुराहरू। हामी चाहिँ के हो? स्वर्ग जाने व्यक्तिहरू हो, स्वर्गसम्मै पुग्ने व्यक्तिहरू हो। अनि स्वर्ग जाने व्यक्तिहरूले चाहिँ आज मण्डली के भएछ भने धेरैचोटि हामी के गर्छौँ भने ढाँट्छौँ के, तर हाम्रो परमेश्वर चाहिँ ढाँट्नुहुन्न। के गर्नु? सबैले भन्नु न, सबैले भन्नु न। हाम्रो परमेश्वर ढाँट्नुहुन्न। अनि तपाईँले म चाहिँ स्वर्ग जाने व्यक्तिको भएको कारणले गर्दाखेरि तपाईँले मैले पनि के गर्नु भएन? ढाँट्नु भएन। तर धेरैचोटि हामी विश्वासी के गर्छ भने नढाँटिकन बाँच्नै सक्दैन। नढाँटिकन के गर्न सक्दैन अरे? बाँच्नै सक्दैन। मुख खोलो कि झुट, मुख खोलो कि के हुन्छ अरे? झुट। किनभने धेरैजनाको यो आदत हुन्छ है, नढाँटिकन पनि हुने कुराहरू उसले ढाँटेरै उसले पुरा गर्न सक्छ, चाहन्छ उसले। अनि यहाँनिर चाहिँ हामीले त्यो के कुराहरू हामीले सिकिरहेको छ भने हाम्रो परमेश्वर चाहिँ कहिले पनि ढाँट्नुहुन्न, उहाँले एकदमै विश्वासयोग्य हुनुहुन्छ, कहिले पनि ढाँट्नुहुन्न उहाँ। तर आज धेरैचोटि मण्डली आज यो एउटा चुकेको विषय पनि म भनिरहेको छु तपाईँलाई, यो कुरा कुनै ठुलो कुरा त होइन, तर मण्डली चुकेको विषय चाहिँ एकदमै ढाँट्ने कुरामा, तिमी कहाँ छौ? म फल्ना ठाउँमा छु।
तर ऊ चाहिँ अर्कै ठाउँमा हुन्छ फेरि है। तिमी सङ्गतिमा छौ? हो, आइसकेको छु, तर ऊ चाहिँ कहाँ हुन्छ? बाटोमा कता आइरहेको हुन्छ फेरि। घरमा पुगेको छ, पुगिसकेको छु भन्छ, तर ऊ अर्कै हुन्छ, अर्कै ठाउँमा हुन्छ। यो चाहिँ के हो भन्दाखेरि ढाँट्ने यो बानी हो के, ढाँट्ने बानी। अनि जुन कारणले गर्दा चाहिँ हाम्रो परमेश्वरलाई महिमा दिन सक्दैनौँ, जुन कुरा चाहिँ हामी चुकिरहेको हुन्छौँ। अनि चुक्ने कुरा चाहिँ धेरै छ यो संसारमा, चुक्ने कुरा चाहिँ धेरै छ। किनभने तपाईँ र मैले चाहिँ आज स्वर्गसम्म व्यक्ति, तपाईँ र मैले चाहिँ भनेको चाहिँ सधैँभरि स्वर्ग जाने मात्र व्यक्ति होइन कि स्वर्गसम्म लैजाने व्यक्तिहरू पनि हो। हालेलुया।
Hallelujah.
किनभने हामी पुरानो नियममा यही हो, जस्तो कि मोसाले एउटा परमेश्वरले जुन कुरा चाहनुभएको कुरा नि सारा इजरायलीहरूलाई त्यो एउटा दासत्वको जीवनबाट चाहिँ एउटा दुध र मह बग्ने देशमा लैजाँदाखेरि नि परमेश्वरले चाहनुभएको भए मोसालाई मात्रै तिमी जाऊ, अरूलाई चाहिँ खलीबली गर्नु पनि सक्नुहुन्थ्यो होला। तर किनभने परमेश्वरले चाहिँ एउटा मोसालाई तिमीले चाहिँ त्यो सारा इजरायलीहरूलाई त्यो ठाउँबाट चाहिँ दुध र मह बग्ने देशमा लैजाऊ। अनि यहाँनिर मैले भन्नु खोजेको कुरा के हो भने तपाईँ र म चाहिँ स्वर्ग केवल तपाईँ र म मात्रै टुप्लुक्क स्वर्ग जाने व्यक्तिहरू मात्रै होइनौँ, तर तपाईँ र म पनि आफूको साथसाथै अरू मानिसहरूलाई पनि के गर्ने हो, स्वर्गमा सम्म लैजाने मानिसहरू हौँ। बुझ्दै हुनुहुन्छ? तपाईँ र म कस्तो मानिस अरे? सुटुक्क जाने व्यक्तिहरू हो होइन। तर तपाईँ र म चाहिँ स्वर्ग त जान्छौँ जान्छौँ, तर तपाईँ र म मात्रै होइन, तर तपाईँ र मेरो साथमा पनि अरू धेरै मानिसहरूलाई आज स्वर्गसम्म पुर्याइदिने मानिसहरू हौँ। आमेन। अनि मत्ती 5:37 मिठो कुराहरू भन्छ, तिमीहरूको हो चाहिँ हो, होइन चाहिँ होइन होस्। तर धेरैचोटि हामी के गर्छौँ भने होलाई पनि होइन होइन होइन, होइनलाई पनि हो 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 हो। र हामी धेरैचोटि यस्तो गर्छ है। जब तपाईँले नि कसैको डर मान्नुहुन्छ भने, कसैको उसमा हिँड्दै हुनुहुन्छ भने नि तपाईँलाई त्यही कुराले सताउँछ है। विचार गर्नुहोस्, जस्तो कि कुनै तपाईँसँग एकदमै मिल्ने साथी छ, अब साथीले भन्यो यस्तो भनिदिनु है, यहाँ यस्तो भएको छ, यस्तो काम कुरो बिग्रेको छ, यस्तो यस्तो भनिदिनुहोस् भन्यो भने, अनि उसै साथीको लागि पनि उसले के भन्छ, हो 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 हो, तर वास्तवमा चाहिँ होइन फेरि। अनि नभएको कुरा पनि अब होइन होइन भन्यो भने हो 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 होला पनि होइन होइन, देखेकै छैन, आएकै छैन। तर आज तपाईँ र मैले चाहिँ यो कुरा छ भने यहाँनिर के भन्छ भने 5:37 हेर्नु भने तिमीहरूको हो चाहिँ हो होस्, तर होइन चाहिँ होइन होस्। हामी चाहिँ हाम्रो तपाईँ र मेरो स्वभाव चाहिँ त्यो हो। स्वर्गको कुरा पनि त्यही हो, सूर्यको कुरा पनि त्यही नै हो। स्वर्गमा चाहिँ हो भने हो होस्, होइन भने होइन होस्, तर होला पनि होइन होइन होइन, होइनलाई पनि हो हो हो, त्यो चाहिँ चल्दैन फेरि। किनभने तपाईँ र मैले स्वर्गको नागरिकता पाएको मानिसहरू हौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? निन्द्रा त लागेको छैन नि है। तपाईँ र मैले के पाएको मानिसहरू अरे? स्वर्गको नागरिकता पाएको मानिसहरू हौँ। अब म तपाईँलाई म प्रश्न गर्न चाहन्छु है, साँच्चै तपाईँ स्वर्ग जान सक्नुहुन्छ? भित्रैबाट विचार गरेर भन्नुहोस् है, तपाईँ स्वर्ग जान चाहनुहुन्छ? सक्नुहुन्छ? शङ्कै लाग्यो त हो, खोइ आवाज आउँदा त कि शङ्का लाग्यो? येशूमा मुक्ति छ भनेर फेरि भन्नु पर्यो क्या हो? यदि साँचो तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने नि तपाईँमा कुनै शङ्कै हुनुहुँदैन। हालेलुया। यदि तपाईँले प्रभुलाई साँचो मेरो मुक्तिदाता हुन्छ, तपाईँद्वारा म स्वर्ग जान्छु भनेर तपाईँमा निश्चित छ भने नि, मुक्तिको निश्चयता छ भने तपाईँमा कुनै पनि शङ्का हुँदैन। शङ्का नहुने व्यक्तिले चाहिँ बोल्छ है फेरि,
Amen.
यस्तो टुल मात्रै हेर्छ भने त्यहाँ शङ्का छ है फेरि। किन त एकछिन तपाईँको साथीलाई हेर्नुहोस् त, छेउको साथीलाई हेर्नुहोस् त,
हेर त
एकछिन हेरिराख्नुहोस् है,
हेरेको हेरौँ है,
एकछिन हेरिराख्नु न।
छ कि छैन राम्रो हेरौँ है।
छेउको साथीलाई के हो तपाईँले भनिदिनुहोस् है, तपाईँ चाहिँ को नि, म चाहिँ स्वर्ग जान्छु जान्छु भनेर भनिदिनुहोस् त। निश्चयता हुनु पर्यो।
यस।
निश्चयता हुनु पर्यो, मुक्तिको निश्चयता हुनु पर्यो।
Hallelujah. Hallelujah.
हालेलुया।
Hallelujah.
यदि तपाईँ र ममा मुक्तिको निश्चयता छ भने नि यो कुराहरू भन्न सक्छौँ।
ग्यारेन्टीको साथ।
आमेन।
आमेन।
यदि मुक्तिको निश्चयता छैन भने नि विश्वास त गरे गर्यो, आफ्नो जीवन पनि शैली पनि त्यस्तै छ, क्या हो क्या हो भन्नु छ भने नि तपाईँ स्वर्गको त्यो सिँढीहरू पनि, सिँढीहरूको हामी देख्छौँ पोस्टकार्डमा है, त्यो सिँढीहरूमा चढ्दै गर्दा चढ्दै गर्दा नि त्यहाँबाट खुट्टा चेप्रेर सुत्त तल पुरा पुग्नु होला। फेरि माथि पुग्ने पनि त्यो स्वर्ग त्यो उक्लिनुले गर्दा माथिको त्यो ढोकेहरूले नि, त्यो ढोके हुन्छ नि त, त्यहाँ हामीले बाइबल देख्छौँ, त्यहाँनिर धेरै लाखौँको त्यो सङ्ख्यामा स्वर्गदूतहरू हुन्छ अरे। अब त्यसको यदि अब इमेजिन गर्नुहोस् है, त्यो स्वर्गमा नि लाखौँको सङ्ख्यामा स्वर्गदूतहरू हिँड्दै हुन्छ, के को लागि? सेवा गर्नको लागि। हालेलुया। सेवा गर्नको लागि त्यो ठाउँमा चाहिँ हरेक त्यो लाखौँको सङ्ख्यामा चाहिँ सेवकहरू त्यो स्वर्गदूतहरू बसिरहेको हुन्छ अरे। अब विचार गर्नुहोस्, त्यो स्वर्गमा त्यो स्वर्गदूतहरू त्यहाँ हिँडिरहेको छ सेवा गर्न, तपाईँ र मलाई स्वागत गर्नको लागि, तपाईँ र मेरो सेवकाई गर्नको लागि अलरेडी परमेश्वर राखिसक्नु भएको छ। अब त्यो स्वर्गको सट्टामा तपाईँ र म चाहिँ त्यहाँबाट खस्यो भने कहाँ हुन्छ? फेरि नर्कमा हुन्छ। त्यहाँ चाहिँ नि त्यो स्वर्गमा चढेको छ, चढेको छ, चढेको छ, सिँढीहरू चलेको चढेको छ, तपाईँ र म लागिरहेको छौँ, त्यो एकदम कोसिस गरेको छौँ, त चढ्नको लागि पुगिरहेको छौँ। तर अन्तिममा त्यो सिँढीमा नि तपाईँलाई त्यो ढोकेले लातले फुत्त हान्यो भने तपाईँ कहाँ पुग्नुहुन्छ? तपाईँ र म त्यो चिप्लिने काम चाहिँ गर्नु भएन। हालेलुया। तपाईँ र मैले त्यो सिँढीबाट चाहिँ झर्ने कामहरू गर्नु भएन। फेरि त्यहाँबाट तपाईँ झर्नुभयो भने नि अर्को एउटा फेरि बडी बिल्डर आउँछ त्यहाँ। फेरि बडी बिल्डर को हुन्छ? बडी बिल्डर शैतान। शैतानले तपाईँ र मलाई के गर्छ? यस्तो अँगालो मारेर त्यहाँबाट लगे तपाईँलाई के गर्छ? आगोमा फुत्त फाल्दा कस्तो हुन्छ? एकजना प्रचारकले प्रचार गर्नु गएछ माथि, अब शेर्पा गाउँमा माथि त्यो चुचुरामा के एकदमै लेउ लाग्ने के भन्छ हिउँ झर्ने ठाउँमा। अनि प्रचार गर्नेले चाहिँ प्रचार गर्नु थालेछ। त्यहाँ शेर्पा बाजेलाई भेटेछ। शेर्पा बाजेले चाहिँ त्यहाँ एकदमै आगो ताप्दै बसिरहेको छ, एकदमै चिसो भएको कारणले गर्दा। अनि प्रचारकले भनेछ, अनि त्यहाँ प्रचार गर्दै गर्दै जाँदा नि त्यो बाजेलाई भेट भएर बाजेलाई भन्दा चाहिँ, बाजे तपाईँ साँच्चै नै स्वर्ग जान चाहनुहुन्छ? बाजेले भन्छ, जान चाहन्छु। अब स्वर्ग चाहिँ धेरै माथि छ, येशू ख्रीष्ट तपाईँले विश्वास गर्नु भने तपाईँ स्वर्गको त्यो माथिल्लो भागमा चाहिँ तपाईँ पुग्न सक्नुहुन्छ भन्न चाहिँ भनेछ। अब त्यो शेर्पा बाजे यसै पनि त्यो माथिल्लो त्यो पहाडको धेरै माथि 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 गएर बसेको बाजे आगो तापेर बसेको धेरै जाडोले गर्दाखेरि अनि बाजे त डर लागेछ। अनि बाजेले चाहिँ भनेछ, ओहो बाबु म योभन्दा चाहिँ माथि चाहिँ म जान सक्दैन भनेर भनेछ। ए तपाईँले चाहिँ प्रभुलाई विश्वास गर्नुभयो भने तपाईँ योभन्दा पनि धेरै माथि जानुहुन्छ। बाजेले चाहिँ के लाग्यो, त्यो जाडो छ नि त त्यहाँनिर, जाडो भएको कारणले म चाहिँ अब यो बाबु योभन्दा माथि चाहिँ म जान चाहिँ सक्दैन, म जाडोले म कठ्यारेर मर्छ। होइन, तपाईँ यहाँबाट तल झर्नुभयो भने त तपाईँलाई आगो भएको, एकदमै आगो भएको भट्टीमा चाहिँ तपाईँलाई फालिदिनेछ, तपाईँ मर्नुहुन्छ। होइन बाबु मलाई त त्यही ठाउँ त बरु आगो ताप्दै बस्छु। अनि शेर्पाले त्यो बिचरा त्यो उसलाई त्यो प्रचारकलाई सम्झाउँदा सम्झाउँदा त्यो हत्तु हुनुभएछ। आज तपाईँ र म नि हामीले यति धेरै प्रचार गरेको छौँ, यति धेरै उ गरेको छौँ, तर तपाईँ र म नि आज त्यो कुराहरूलाई यदि स्वीकार गर्दै हामी लागेर बस्छौँ भने एक दिन तपाईँ र म पनि त्यो स्वर्गमा पुग्छौँ। यो कुराहरू हामी स्वीकार गऱ्यौँ भने त्यो ठाउँमा पुग्छौँ। किनभने तपाईँ र ममा के छ? मुक्तिको निश्चयता छ। मुक्तिको निश्चयता भएको कारण त्यो ठाउँमा हामीलाई पुग्नलाई कुनै शङ्का छैन। हो, हामी शरीरमा भएको कारण, संसारमा भएको कारणले यो हरेक हाम्रो कामहरूको, हरेक त्यो आफ्नो जिम्मेवारीको कारणले गर्दाखेरि हो धेरैचोटि हामी यो एकै सामानले हामी लड्दै नलड्ने कोही पनि छैन होला। किनभने हामी अहिले हाम्रो उमेरमा एउटा बच्चादेखि जब तपाईँलाई आमाले जन्माउनु भयो, जन्माइसके पछाडि तपाईँको यतिको उमेर आउँदै गर्दा नि तपाईँ कतिचोटि लड्नुभयो विचार गर्नुहोस् त, कतिचोटि लड्नुभयो? नलडिकन सर्लक्कै बढ्नुभयो? धेरैचोटि लड्यो। हाम्रो हातखुट्टामा चोट लाग्यो, कतिको हातखुट्टाहरू भाँच्यो होला, मर्क्यो होला, होइन? धेरैचोटि हामी हस्पिटलमा गएर ब्यान्डेज गर्नु पऱ्यो होला। अनि हाम्रो यो आत्मिक जीवनमा पनि यही हो कि तपाईँ र म धेरैचोटि लड्छौँ होला, होइन? धेरैचोटि लड्छौँ। तर पनि म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको ज्ञानहरू, परमेश्वरको वचनहरू सबैले पाएको छ। यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा छ। अनि मलाई लाग्छ कसैले पनि त्यो परमेश्वरको वचनबाट चाहिँ के गर्न सक्दैन, चुक्न सक्दैन। हो, तपाईँले यो यति गर्नु तपाईँलाई लिमिटेसन थाहा होला, होइन? तर त्यो लिमिटेसनभन्दा माथि जानुभयो भने तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ।
अनि त्यो दुर्घटनाबाट बच्नको लागि चाहिँ हामीलाई चाहिएको चाहिँ परमेश्वरसँग नजिक जानुपर्ने कुराहरू, परमेश्वरको वचन। तपाईँ र मैले, तपाईँले कुनै कुनै पनि कुराहरू गर्दै हुनुहुन्छ भने तपाईँ कुनै पनि ठाउँमा पुग्नुभयो जुन कुरा चाहिँ गर्नु हुँदैन, तर त्यो ठाउँमा चाहिँ तपाईँले नि वचनलाई तपाईँले याद गर्नुभयो भने त्यो कुराहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। जस्तो कि अहिले हामी धेरैचोटि हाम्रो साथीभाइहरू भएको कारणले गर्दाखेरि विश्वास नगर्ने साथीहरूसँग नि तपाईँ जानुपर्ने हुन्छ। अनि त्यो ठाउँमा पनि तपाईँले उनीहरूले चाहिँ भन्छ साथी लगाउ न राम्रो हुन्छ, दुखेको शरीर चट्टै हुन्छ भन्यो भने तपाईँ त्यो कुराहरू तयार हुन्छ त्यसको लागि? होइन, तयार हुँदैन। किन तपाईँमा त्यो वचन छ, तपाईँमा त्यो वचन भएको कारणले गर्दा पनि त्यो तपाईँ कुराहरू इन्कार गर्नुहुन्छ, स्वीकार गर्न सक्नुहुन्न। आज त्यस्तै गरेर तपाईँ पनि कुनै एउटा गलत गर्दै हुनुहुन्छ भने त्यो कुराहरूबाट तपाईँमा जब वचन तपाईँमा छ भने त्यो कुराहरूले तपाईँलाई रोक्छ, रोक्छै रोक्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? यसको लागि चाहिँ तपाईँ र म परमेश्वरको नजिकभन्दा नजिक जान आवश्यक छ। अघि पनि मैले भने तपाईँमा मुक्तिको निश्चयता हुन एकदमै आवश्यक छ। यदि तपाईँमा मुक्तिको निश्चयता छ भने तपाईँ स्वर्ग जानुहुन्छै हुन्छ। हालेलुया। हामी अब अन्तिम अन्तिममा पुगेको छौँ। हामी प्रकाश 4 अध्यायलाई हामी हेर्नेछौँ। त्यहाँनिर चाहिँ एकदम गहिरो कुराहरू हामी पाउँछौँ। तपाईँले मेरो गन्तव्य स्वर्ग भएको कारणले गर्दाखेरि तपाईँले मेरो त्यो सिंहासन चाहिँ यति यति अचम्मको छ है। तपाईँले त्यो 4 अध्यायमा प्रकाश 4 अध्यायको म 7 र 8 पढिदिन चाहन्छु। यहाँनिर यसरी लेखेको छ, एकदमै यो गहिरो कुरा छ है, किनभने हाम्रो स्वर्ग भन्ने कुरा चाहिँ सबैलाई थाहा छ। स्वर्ग चाहिँ चाहे विश्वास गर्ने होस् चाहे नगर्ने किन नहोस्, तर उसको चाहना चाहिँ स्वर्गै हुन्छ। स्वर्ग भन्ने कुराहरू हामीलाई चाहिँ एकदमै साधारण प्रकारको लाग्न सक्ला, तर यहाँनिर चाहिँ तपाईँ र म स्वर्ग पुग्छौँ। अनि त्यो स्वर्ग चाहिँ कस्तो छ भनेर यहाँनिर म 7 र 8 यहाँ पढिदिन चाहन्छु। त्यहाँनिर के भएको छ भने पहिलो प्राणी सिंह जस्तो थियो, दोस्रो चाहिँ बहर जस्तो, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र जो हुनुहुन्छ र जो आउनुहुनेछ है। आमेन। यहाँनिर चाहिँ मैले किन यो पाठ गरेँ भने तपाईँले मेरो त्यो स्वर्ग भनेको चाहिँ स्थान चाहिँ नि, स्वर्ग पनि धेरै स्वर्गहरू रहेछ है। पहिला पहिला म सानो छँदा चाहिँ स्वर्ग भनेको चाहिँ एउटै जस्तो लाग्थ्यो, तर अहिले बुझ्दै जाँदा अध्ययन गर्दै जाँदाखेरि बाइबलमा जे कुराहरू पाउँछौँ त्यो स्वर्ग चाहिँ धेरै प्रकारको स्वर्ग रहेछ। अनि स्वर्ग तपाईँ र मेरो चाहिँ गन्तव्य चाहिँ नि त्यो तल्लो खालको तल्लो लेभलको स्वर्ग मात्रै होइन। तपाईँ र मेरो लेभल भनेको चाहिँ त्यो माथिल्लो जो चाहिँ त्यो सिंहासन, यहाँनिर यूहन्नाले प्रकाश पाएको कुराहरू, यूहन्नाले पहिलो सुसमाचार, पहिलो दोस्रो तेस्रो पत्रको सुसमाचारको पुस्तक, पहिलो दोस्रो तेस्रो पत्र र यूहन्ना सुसमाचार पत्र जसले लेखेको थिए। अनि त्यसको साथै यो प्रकाश पनि उनै यूहन्नालाई दिएको थियो। अनि त्यो यूहन्नाले चाहिँ जब त्यो प्रकाश पाएको थियो, दर्शन पाएको थिए, अनि त्यो दर्शनमा चाहिँ स्वर्गको त्यो सिंहासन कस्तो थियो भन्ने कुराहरू हामी पाउँदछौँ है। हामीले चारवटा व्यक्तिहरूको विषयमा हामीले हेऱ्यौँ, व्यक्तिहरूको भनौँ चारवटा मुहारको विषयमा। त्यो स्वर्गमा चाहिँ चारवटा मुहारहरू जो चाहिँ हामीले के पायौँ, एउटा चाहिँ के थियो, सबैले याद गर्नुभयो क्या हो? एउटा चाहिँ के थियो, सिंह जस्तै, अर्को चाहिँ के थियो, बहर जस्तै, अर्को चाहिँ मानिसको अनुहार जस्तै, र अन्तमा चाहिँ अर्को के थियो, गरुड जस्तै। अब यो चारवटा प्राणीको अनुहार चाहिँ चारतिर फर्केको थियो है। अनि तिनीहरूको शरीरमा चाहिँ आँखै आँखा, आँखै आँखा, आँखै आँखा थियो। अनि मैले एउटा पुस्तक पढ्दै थिएँ, त्यो आँखै आँखा भएको कारणले गर्दाखेरि त्यो स्वर्गको त्यो सिंहासनबाट त्यो चारवटा प्राणीको त्यो चारवटा त्यो मुहारबाट उनको शरीरभरि नै आँखै आँखा थियो। यसै कारण नि त्यो चारवटा त्यो प्राणीको त्यो आँखाबाट चाहिँ शरीरमा भएको त्यो सबै आँखाको कारणले गर्दाखेरि तपाईँ यो संसारमा जुनसुकै ठाउँमा किन नजानुहोस्, जस्तोसुकै अन्धकारमा किन नजानुहोस्, जतिसुकै समुद्रको गहिराइमा किन नजानुहोस्, तर त्यो चारवटा आँखाहरूले, त्यो चारवटा प्राणीको आँखाहरूले गर्दाखेरि तपाईँ संसारको जुनसुकै कुनामा किन नजानुहोस्, तर त्यो आँखाहरूले तपाईँले गरेको सबै कार्यहरू देख्छ।
बुझ्दै हुनुहुन्छ? त्यो चारवटा प्राणी हेर्नुहोस् है, एकदमै गहिरो कुरा छ यो। त्यो चारवटा प्राणी जो चाहिँ सिंहासन थियो परमेश्वरको, त्यो चारवटा प्राणीले मा भएको त्यो शरीरमा भरि भएको आँखाको कारणले गर्दाखेरि तपाईँले जुनसुकै यो संसारमा हुँदाखेरि जतिसुकै क्रियाकलाप गर्नुहुन्छ नि, सानो त्यो जन्मीदेखिको त्यो वृद्धकालसम्म भएको सबै क्रियाकलापहरू चाहिँ त्यो आँखाले के गर्छ? देख्ने काम गर्छ। अब यहाँनिर हेर्नुहोस् है, कुनै पनि ठाउँमा यही चर्चको भवनमा पनि धेरै ठाउँहरूमा के छ? सिसी क्यामेरा राखिएको छ। सिसी क्यामेरा तपाईँ जुनसुकै पसलमा जानुभयो भने त्यो के छ? क्यामेरा छ। को आयो को गयो भन्ने कुरा सबै कुरा देख्छ। स्वर्गमा पनि त्यो आँखाहरूले राखेको आँखा चाहिँ नि त्यो एउटा सिसिटिभी जस्तै हो। हालेलुया, सिसिटिभी जस्तै हो। त्यो चारवटा आँखा, त्यो चारवटा प्राणीले चाहिँ के गर्छ? तपाईँले गरेको सबै कामहरू चाहिँ त्यसले गर्छ, क्याप्चर गरेर राख्छ। अनि अन्तको समयमा चाहिँ त्यो तपाईँले गरेको क्रियाकलाप, तपाईँले यहाँ बाइबलले चाहिँ के भन्छ? सबैले एक दिन के गर्नुपर्छ? लेखा दिनुपर्छ। सबैले भन्नु लेखा। लेखाको दिनमा चाहिँ नि हामी सबैले, तपाईँ र मैले सबै कुराहरू गरेको दिन त्यो दिन चाहिँ परमेश्वरलाई बुझाउनुपर्छ। मैले यो गरेँ त्यो गरेँ। त्यो दिन चाहिँ नि, यो दिनमा चाहिँ हामी ढाँट्नु, अघि पनि हामीले भन्यौँ हाम्रो परमेश्वर के गर्नु भने ढाँट्नुहुन्न। तर तपाईँ र म चाहिँ धेरैचोटि ढाँट्ने काम गर्छौँ, छल्नको लागि, क्या बच्नको लागि। तर तपाईँ र मैले त्यो दिन चाहिँ न त ढाँट्न सक्छौँ, न छल्न सक्छौँ, न कसैलाई झुक्क्याउन सक्छौँ। त्यो दिन चाहिँ नि त्यो सबै त्यो दिन चाहिँ सिसी क्यामेराले तपाईँ र मलाई देखाउनेछ, देखाउनेछ है। त्यो दिन तपाईँ र म ढाँट्नै सक्दैनौँ, ए होइन भनेर भन्न सक्दैनौँ, किनभने भिडियो नै स्वयं त्यहाँनिर त फर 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 त्यो दिन चाहिँ त्यो जीवनको पुस्तकबाट त्यो पढिँदै गर्दा नि तपाईँले मैले त्यो जन्मैदेखिको मरेसम्ममा जाँदाखेरि जति पनि हाम्रो क्रियाकलाप हुन्छ त्यो दिन चाहिँ प्रकट हुन्छ। अनि त्यो दिन चाहिँ तपाईँ र मैले आम्ने सामने भएर त्यो कुराहरू हेर्दै गर्दाखेरि तपाईँले कसरी भन्न सक्नुहुन्छ होइन मैले गरेको होइन भनेर कसरी भन्न सक्नुहुन्छ? अहिले चाहिँ अब धेरैजना व्यक्तिहरूको ढाँट्ने बानी भएको कारणले गर्दाखेरि हामी ढाँट्छौँ, ए होइन होइन हो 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 होइन होइन होइन, धेरै हामी स्पष्टीकरण दिन्छौँ। तर त्यो दिन चाहिँ तपाईँ र मैले त्यो दिन त्यो कामहरू गर्न जरुरत छैन। त्यो दिन चाहिँ तपाईँ र मलाई त्यो कुराहरूले नै हामीलाई भिडियो मार्फत जस्तै सरसती देखाउँछ। अनि तपाईँ र मैले भनेको चाहिँ के हो भने तपाईँ र म चाहिँ त्यस्तो ठाउँमा जाने व्यक्तिहरू हो, त्यस्तो ठाउँमा के गर्ने व्यक्तिहरू हो, पुग्ने व्यक्तिहरू हो। अनि तपाईँ र म चाहिँ त्यो स्वर्गको त्यो नागरिकता पाएको मानिसहरूले गर्दाखेरि त्यो यदि त्यो भिडियोहरूबाट तपाईँ बस्न चाहनुहुन्छ भने तपाईँ र मैले आज स्वर्गमा भएको कुराहरू, स्वर्गीय कुराहरू जो येशू ख्रीष्टले गर्नुभयो त्यो कुराहरू तपाईँ र मैले के गर्नुपर्ने हुन्छ? गर्नुपर्ने हुन्छ। आज तपाईँले आफ्नो मनमानी गर्नुहुन्न, अघि पनि मैले भने तपाईँले आफ्नो लापरवाही तरिकाले जिउन पाउनुहुन्न। तपाईँ र मेरो काम चाहिँ भनेको परमेश्वरसँग सधैँभरि निरन्तर संसारमा त परै जाओस्, तर स्वर्गमा पनि त्यो स्वर्गदूतले के गरेछन्, त्यो चारवटा आँखा भएको मानिसहरूले, त्यो मुखाहरू चाहिँ बेग्लै बेग्लै थियो तर पनि उनीहरूको शरीरभरि नै आँखा भएको मानिसहरूले के गरेको थिए, उनीहरू चाहिँ परमेश्वरको एउटै स्वरमा पवित्र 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 भन्ने एउटा नारा लाउँदै उनीहरूले के गरे, परमेश्वरको प्रशंसा गरिरहेको थिए। आज तपाईँ र म पनि त्यही प्रशंसा गर्ने मानिसहरू हौँ। यसै कारण तपाईँ र म हरेक समय हामी परमेश्वरको आराधना गर्छौँ। किन? हाम्रो परमेश्वरलाई त्यो मनपर्ने कुरा हो। त्यो चाहिँ संसारमा मात्र होइन, स्वर्गमा पनि त्यो कुराहरू के हुने रहेछ, भइराख्ने रहेछ। हालेलुया। स्वर्गसम्म त्यो कुराहरू हुने रहेछ। स्वर्गदूतले पनि त्यो कुराहरू गरिरहेका छन्। अनि आज तपाईँ र म पनि यस संसारमा यसै कारण त आराधना गर्छौँ, आराधना गर्छौँ, प्रार्थना गर्छौँ। अनि तपाईँ र म चाहिँ त्यस्तो व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँ र म पनि एउटा स्वर्गीय कुराहरू जस्तै त्यही कुराहरू तपाईँ र मैले गर्नुपर्ने रहेछ। तपाईँ र मैले आफ्नो मनमानीसँग हामी हिँड्न सक्ने रहेनछौँ। आउनुहोस् हामी यस समय प्रार्थनामा जानेछौँ। हामी सबै खडा हौँ यस समय। स्वर्ग भएको कारणले गर्दाखेरि तपाईँ र मेरो नागरिकता पनि स्वर्गकै रहेछ। अनि हामीले वचनबाट यही कुराहरू सिक्यौँ कि आज तपाईँ र मेरो नागरिकता स्वर्गमा भएको कारणले गर्दाखेरि तपाईँ र मैले आफ्नो मनमानीले, आफ्नो तरिकाले जिउनु नहुने रहेछ भन्ने कुराहरू हामीले सुनेका छौँ। अनि प्रभुलाई यस समय भनौँ, प्रार्थनामा जाउँ, किनभने यो समय भनेको चाहिँ प्रार्थना गर्ने समय हो। यो समय भनेको चाहिँ कुरा काटेर बिताउने समय होइन रहेछ। यो समय भनेको चाहिँ परमेश्वरको नजिक गएर परमेश्वरसँग सहायता माग्नुपर्ने, परमेश्वरसँग त्यो अगुवाई माग्नुपर्ने कुराहरू, अझ जे कामहरू भइरहेको छ, जे कुराहरू अपुरा भइरहेको छ त्यो कुराहरू पुरा होस् भनेर माग्ने व्यक्तिहरू। अनि यसै कारण तपाईँ र म यस समय परमेश्वरको शरणमा जाउँ, परमेश्वरलाई भनौँ, यस समय परमेश्वरसँग मुख खोलेर प्रार्थना गरौँ। परमेश्वरले त्यो मुक्तिको निश्चयता तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई त्यो सित्तैमा दिनुभएको त्यो वरदानलाई हामीले अनि सदुपयोग गर्नुपर्ने कुराहरू हामीले आजको वचनबाट सिकेका छौँ। आउनुहोस्, हाम्रो मुखहरू खोलेर प्रभुसँग भनौँ, हालेलुया, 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 हालेलुया।
Hallelujah.
परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयको लागि, किनभने तपाईँ परमेश्वरले आज हामीलाई जुन गन्तव्यको विषयमा, जो गन्तव्य चाहिँ तपाईँ र मलाई हरेक मानिसहरूलाई तपाईँ परमेश्वरले त्यो स्वर्गसम्म दिनु कुराहरू आज हामीले वचनबाट सिकेका छौँ। साँच्चै नै तपाईँ र मलाई तपाईँले आज हरेक मानिसहरूलाई तपाईँले दिन चाहनुभएको कुरा चाहिँ स्वर्गसम्म त्यो सिंहासनमा तपाईँले आज चाहनुभएको कुराहरू साँच्चै नै आज वचनद्वारा तपाईँ प्रकट गर्नुभएको छ, बोल्नुभएको छ। अनि हामी तपाईँसँग प्रार्थना गर्छौँ कि तपाईँले आज हामीलाई साँच्चै नै त्यो सिंहासनमा पुग्नको लागि हाम्रो जीवनमा आउने हरेक किसिमको बाधाहरू, हरेक किसिमको लालचनाहरू, हरेक किसिमको बाधा परीक्षाहरूदेखि तपाईँले आज हामीलाई बचाउनुहोस्। अनि हामी प्रार्थना गर्छौँ कि तपाईँले आज हामीलाई तपाईँले चाहनुभएको, तपाईँले दिनुभएको त्यो अधिकारलाई प्रयोग गर्नको लागि परमेश्वर तपाईँले सहायता गर्नुहोस्। किनभने प्रभु तपाईँले आज जसरी जति पनि कामहरू गर्नुभयो, तपाईँले संसारमा आउँदाखेरि प्रभु येशू ख्रीष्टद्वारा प्रभु तपाईँले जति पनि कामहरू गर्नुभयो, त्यो कामहरू अचम्मको कामहरू थिए, त्यो कामहरू आश्चर्य कर्महरू थिए। ओ प्रभु येशू, त्यो कामहरू गरौँ अनि तपाईँले आज हामीलाई गर्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ। किनभने तपाईँले नै भन्नुभयो तिमीहरूले त्यो कामहरू गर्नेछौ, त्यो मैले गर्ने कामभन्दा पनि अझ ठुलो कामहरू गर्नेछौ भनेर तपाईँले आज हामीलाई जुन अधिकार दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन्छौँ। अनि प्रभु साँच्चै नै त्यो कामहरू गर्नको लागि परमेश्वर तपाईँले सहायता गर्नुहोस्। त्यो कामहरू गर्नको लागि प्रभु तपाईँले हामीलाई सिकाउनु, छोराछोरीहरूलाई प्रभु आफ्नो लापरवाहीमा, आफ्नो मनमानीमा, आफ्नो खुसीमा जिउनको लागि होइन, तर तपाईँ परमेश्वरले आज हामी मानिसहरूलाई तपाईँको इच्छामा जिउने मानिसहरू बनाउनु भएको छ। तपाईँले आफ्नो जातिलाई प्रभु तपाईँको इच्छा पुरा गर्नलाई, तपाईँको योजनाहरू पुरा गर्नलाई, तपाईँको कुराहरू चाल पाउनलाई प्रभु तपाईँ चाहनुहुन्छ। यसकारण प्रभु तपाईँसँग हामी प्रार्थना गर्छौँ, तपाईँले हरेक तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँको इच्छा पुरा गर्ने छोराछोरी हामीलाई बनाउनुहोस् पिता। ओ प्रभु येशू, साँच्चै नै हाम्रो जीवनमा, ओ मण्डलीमा जति पनि कमी कमजोरी छ त्यो कुराहरूभन्दा ओ प्रभु अझ माथि निस्कनको लागि, माथि उठ्नको लागि प्रभु तपाईँले हामीलाई सहायता गर्नु। किनभने हरेक समस्याभन्दा माथि चाहिँ तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण प्रभु तपाईँसँग हामी प्रार्थना गर्छौँ, तपाईँले हामी मानिसहरूलाई ओ प्रभु तपाईँको इच्छा र योजनाहरू पुरा गर्नलाई सहायता गर्नुहोस्। किनभने तपाईँले आज हामीलाई जुन जिम्मेवारीहरू दिनुभएको छ, ओ येशू, हालेलुया। ओ प्रभुसँग यस समय प्रार्थना गरौँ, प्रभुलाई सहायता मागौँ। अर्को चाहिँ मण्डली एकदमै चुकेको कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। हामी हिब्रूको 13:14 हेरौँ त, कसैले पढ्नु भने तपाईँले पढिदिनु त। हिब्रू 13:14, हिब्रू 13:14 कसैले पढिदिनुहोस्।
यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ।
हालेलुया। त्यहाँनिर हामी के पाउँछौँ भने हाम्रो परमेश्वर चाहिँ के गर्नुहुन्न अरे? के गर्नुहुन्न? ढाँट्नुहुन्न। के गर्नुहुन्न अरे? माफ गर्नुहोस्, मैले पद यहाँ अर्को मिस्टेक गरेको छु। यहाँनिर चाहिँ के भन्नुहुन्छ भने परमेश्वरले ढाँट्नुहुन्न भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। मैले पद यहाँ मिस्टेक गरेको छु। ढाँट्नुहुन्न है। हामी चाहिँ के हो? स्वर्ग जाने व्यक्तिहरू हो, स्वर्गसम्मै पुग्ने व्यक्तिहरू हो। अनि स्वर्ग जाने व्यक्तिहरूले चाहिँ आज मण्डली के भएछ भने धेरैचोटि हामी के गर्छौँ भने ढाँट्छौँ के, तर हाम्रो परमेश्वर चाहिँ ढाँट्नुहुन्न। के गर्नु सबैले भन्नु न, सबैले भन्नु न। हाम्रो परमेश्वर ढाँट्नुहुन्न। अनि तपाईँले म चाहिँ स्वर्ग जाने व्यक्तिको भएको कारणले गर्दाखेरि तपाईँले मैले पनि के गर्नु भएन? ढाँट्नु भएन। तर धेरैचोटि हामी विश्वासी के गर्छ भने नढाँटिकन बाँच्नै सक्दैन। नढाँटिकन के गर्न सक्दैन अरे? बाँच्नै सक्दैन। मुख खोलो कि झुट। मुख खोलेको के हुन्छ अरे? झुट। किनभने धेरैजनाको यो आदत हुन्छ है, नढाँटिकन पनि हुने कुराहरू।